Good morning everybody. आज हामी सिटिइभिटी इन्ट्रान्स एक्जाम 2075 साल स्कलरसिपमा सोधेको क्वेसन, यो पास्ट इयर क्वेसन हो। आज इङ्ग्लिस र साइन्स क्वेसन बनाउनेछु र म्याथको अर्को भिडियोमा लिएर आउनेछु। त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। ए नम्बरमा छ, "It is 10 o'clock dot my watch." In, at, on, by. यसको हाम्रो करेक्ट एन्सर हुन्छ बाई। अब किन हुन्छ? By is used to indicate close to, next to or beside. त्यसैले हाम्रो के हुन जान्छ? यो बाई is correct answer हुन जान्छ। My mother advised me to go for a walk friend, to, with, by, for. के हुन्छ? With walk, for a walk with friends. अब थ्री नम्बरमा छ, Nobody helped me when I was unconscious. Do they, did they? यो हाम्रो के हो, कुन सेन्टेन्स हो भने यो हाम्रो ट्याग क्वेसन माग्दैछ र यो हाम्रो नो बडी, नो बडी भनेको नेगेटिभ सेन्टेन्स हो। यो नेगेटिभ सेन्टेन्स हो भने हाम्रो ट्याग क्वेसन के हुन्छ? पोजिटिभ हुन्छ। अब पोजिटिभ हुन्छ। यो हाम्रो केमा छ? पास्टमा छ भनेको पास्टमा नै हाम्रो के हुन्छ? ट्याग क्वेसन हुन्छ। र नो बडी छ भने यो बडी लागेको छ, बडी अर वान हुन्छ नि, यो नो वान, नो बडी लागेको छ भने यसको हाम्रो के हुन्छ? ट्याग क्वेसन देमा परिणत हुन्छ। यो प्लुरल सब्जेक्टमा हुन्छ। त्यसैले हाम्रो यसको के हुन्छ? यसको प्रोनाउन हाम्रो दे हुन्छ, पास्ट हुन्छ र पोजिटिभ सेन्टेन्स हुन्छ। त्यसैले पास्टमा do they हाम्रो होइन, होइन, यो हाम्रो नेगेटिभ हो, यो हुँदैन। यो डी नम्बर भनेको वेरन्ट दे, यो नेगेटिभ हुँदैन। हाम्रो के हुन्छ? बी नम्बर did they, यो हाम्रो पोजिटिभ हो र पास्टमा पनि छ, त्यसैले र प्लुरल सब्जेक्ट पनि छ यसमा यो। त्यसैले हाम्रो करेक्ट एन्सर के हुन्छ? डी नम्बर। करेक्ट एन्सर हाम्रो बी नम्बर हुन्छ, did they. अनि फोर नम्बरमा छ, I dot my finger, it is bleeding now. यो it is bleeding now छ भने के हुन्छ? ब्लड बगिरहेको छ। यो भर्खर काम भएको छ भने हाम्रो के हुन्छ? प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। आई के हुन्छ? I has been bleeding कि is bleeding? C number correct answer हुन्छ, I have bled my finger, it is bleeding now. यो भर्खर जुन काम भएको छ, यो हाम्रो भर्खर काम भएको छ र अहिले पनि रगत बगिरहेको छ भने हाम्रो के हुन्छ? प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। फाइभमा, Rajan does hard labour dot he fails the exam. A, even though, yet and in spite of. अनि येट भनेको हाम्रो कन्जङ्सन पनि हो र यो हाम्रो अल्टरनेटिभ नेगेटिभ येट पनि हुन्छ र यो कन्जङ्सनको रूपमा प्रयोग भयो भने यसको हाम्रो नेपाली हुन्छ तोभी, होइन? Rajan does hard labour, होइन, yet he fails the exam. यसको हाम्रो करेक्ट एन्सर हुन्छ B. Had he worked hard the he dot poor, होइन? यो हाम्रो के हो भने ह्याड he worked hard, यो हाम्रो पास्ट पर्फेक्ट हो भने के हुन्छ? Would have plus V3 हुन्छ। वुड have plus बिन भनेको भी थ्री हो। वुड have plus V3। यो वुडन्ट बी र would have been, wouldn't have been र वुडन्ट बी। यसको हाम्रो करेक्ट एन्सर हुन्छ वुड have been. यो हाम्रो के हो? कन्डिसनल सेन्टेन्स हो। अब सेभेन नम्बरमा, I love people praising my clothes. The passive voice of this sentence is: I love having my cloth praised, I love my clothes being praised, I love people being praised my cloth, I love being my cloth praised. यसको हाम्रो करेक्ट एन्सर हुन्छ A number. A number is correct answer. Have I love having my cloth praised. यो I love having, अब एक नम्बर कसरी हुन्छ भने माई छ नि, यो my cloth छ भने I love people praising my cloth, यो माई छ भने ह्याभिङ हुन्छ। त्यसैले हाम्रो ह्याभिङ केमा छ? एमा मात्रै छ। त्यसैले ए नम्बर करेक्ट एन्सर। एट नम्बरमा छ, The politician along with his supporters dot expected to arrive here. Are, is, has, have. यसको हाम्रो करेक्ट एन्सर हुन्छ is. B number is correct answer. Nine नम्बरमा छ, The plural form of the formula is. फर्मुलाको plural form के हो भने फर्मुली, होइन? FORMULA, फर्मुली या कि फर्मुला या कि फर्मुली र फर्मुला। यसको हाम्रो करेक्ट एन्सर हुन्छ formulae, C number. Which one is the correct comparative form of bad? ब्याडको comparative form के हुन्छ? ब्याडर, वर्स, मोर बा र बेटर। यसको हाम्रो करेक्ट एन्सर हुन्छ वर्स, WORSE। यो याद गर्नु होला, यो धेरै काम लाग्छ। They always shoot dot night.
यो हाम्रो नाइट आयो भने के हुन्छ? एट, इन, फ्रम, एबाउट। यसको हाम्रो करेक्ट एन्सर हुन्छ एट। नाइट आयो भने एट हुन्छ। Your assignments are evaluating, are being evaluated, have evaluated र will be evaluating. यसको हाम्रो करेक्ट एन्सर हुन्छ are being evaluated. Your assignments are being evaluated. B number is correct answer. Will have got home dot 4 o'clock. एमा अन, बाई, एट, इन। यसको हाम्रो करेक्ट एन्सर हुन्छ by. B number is correct answer. 13 नम्बरमा छ while we dot across the field a dog began to chase us. होइन, वाइल छ भने हाम्रो के हुन्छ? पास्ट कन्टिन्युस टेन्स हुन्छ। वाइल छ भने हाम्रो के हुन्छ? पास्ट कन्टिन्युस टेन्स हुन्छ। वाक्ड, have walked र वेयर वाकिङ र वाक। यसको हाम्रो करेक्ट एन्सर हुन्छ C number. Let me do it myself. यस अब के भन्छ यसमा के सोधेको छ? Tag question dot what. एमा छ do you, will you, don't you र can you. यसको करेक्ट एन्सर हुन्छ will you. B number is correct answer. The number of homeless people dot increase dramatically. Have, had, are being र have has. यसको हाम्रो करेक्ट एन्सर हुन्छ had, B number. 17, a large number of people dot dot applied for the job. Has, have, are, is. यसको हाम्रो करेक्ट एन्सर हुन्छ have. A luxury hotel dot in our town. Has made, have been made, has been made र is making. यसको हाम्रो करेक्ट एन्सर हुन्छ C number, has been made. 19 नम्बरमा छ measles dot broken out in our town. यो हाम्रो सिङ्गुलर सब्जेक्ट हो, त्यसैले हाम्रो सिङ्गुलर भर्ब लाग्छ। Have singular verb होइन, आर होइन, ह्याज हो र इज पनि हो होइन। मिसल्स यसको हाम्रो करेक्ट एन्सर हुन्छ इज होइन, इज। यसको हाम्रो करेक्ट एन्सर हुन्छ D number, is broken out in our town. 20मा छ which of the following word is wrongly spelled होइन। कुन हाम्रो वर्ड भनेको रङली स्पेल्ड छ, कुन हाम्रो गलत हिज्जे लागेको छ कुनमा होइन। यसको हाम्रो करेक्ट एन्सर हुन्छ होइन, एमा छ क्लारिफिकेसन, बीमा क्यालेन्डर, सीमा सर्भेन्ट, डीमा टुवेल्थ हुन्छ होइन। यसको हाम्रो करेक्ट एन्सर हुन्छ ए नम्बर, क्लारिफिकेसन। यो हाम्रो रङली स्पेल्ड छ, यो यसमा ध्यान दिनु होला। यसमा कुनैमा करेक्टली स्पेल्ड हुन्छ, कुनैमा रङली स्पेल्ड हुन्छ। कुन हाम्रो गलत हिज्जे छ र कुन हाम्रो सही हिज्जे छ त्यो सोधेको छ। त्यसैले धेरै विद्यार्थीहरूले यही गल्ती गर्छ, त्यसैले तपाईँहरूले यहाँ ध्यान दिनु होला।